भुपिनको एकल कविता वाचनमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, मैले मान्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म कार्यक्रम सञ्चालक सन्दीप खत्रीको तर्फबाट हार्दिक साहित्यिक नमन टक्राउन चाहन्छु। म्याग्दी जिल्लाको साहित्यिक भूमिमा आज हामी एउटा स्वर्णिम दिनमा छौँ। अझ यसो भन्न मन लाग्छ, आजको दिन साँच्चै म्याग्दी जिल्लाको साहित्यिक इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिनेछ। म्याग्दी जिल्लाको साहित्यिक इतिहासमा आजको दिनलाई फरक तरिकाले हेर्नेछ। यसरी भन्न मन लाग्छ आजको दिनलाई। साँच्चै आज हामी एउटा फरक कार्यक्रममा छौँ। म्याग्दी जिल्लामा धेरै साहित्यिक कार्यक्रम हुने गरेका छन्। ती साहित्यिक कार्यक्रमभन्दा आज हामी बिल्कुलै फरक कार्यक्रममा छौँ। उसो त आज हामी कवि भुपिनका कवितासँग रम्न आएका छौँ, कवि भुपिनका कवितालाई रसपान गर्न आएका छौँ। तसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुवासना साहित्यिक सदन म्याग्दीद्वारा आयोजित कविताको उडानमा भुपिन, कवि भुपिनको एकल कविता वाचन कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिला भएका छौँ। तसर्थ म सुरुवातमा यहाँहरू समक्ष समय ढिला भएकोमा क्षमा याचना गर्न चाहन्छु र सकभर हामीले यहाँहरूलाई निर्धारित र समयमा कार्यक्रम सम्पन्न गर्नेछौँ। यहाँहरू जुन उद्देश्य बोकेर यो हलमा प्रवेश गर्नुभएको छ, पक्कै पनि यहाँहरू यो हलबाट बाहिरिँदै गर्दा कार्यक्रममा बसेको यहाँलाई पत्तै हुने छैन। कसरी 2-3 घन्टा बित्यो भन्ने कुरो यहाँले पत्तै पाउनुहुने छैन। पक्कै पनि हामी त्यो अनुभूति गराउन चाहिँ उहाँलाई यो विश्वास दिलाउन चाहन्छु। र आजको कार्यक्रमको औपचारिक रूपमा सुरु गर्नका लागि यस कार्यक्रमको सभापतित्वको सिट आसन ग्रहण गर्नका लागि सुवासना साहित्यिक सदन म्याग्दीका अध्यक्ष सुशील थकालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जसका लागि आज यो कार्यक्रम आयोजना हुँदैछ, जसका लागि भनेर आज हामी यो हलमा उपस्थित भइरहेका छौँ, जसलाई सुन्नका लागि हामी आतुर छौँ, धेरै पढेको, नाम सुनेको तर प्रत्यक्ष अनुभूत गर्न नपाएका हामीहरू आज जसका लागि यो हलमा बसिरहेका छौँ, त्यही व्यक्तिलाई म स्टेजमा निम्ताउन चाहन्छु। आजका कार्यक्रमका आकर्षण केन्द्रबिन्दु युवा कवि, अझ पछिल्लो समयमा एउटा सफल निबन्धकारको रूपमा भन्न मन लाग्छ, हाम्रो समयका एउटा बलशाली कवि आदरणीय दाजु भुपिनज्यूलाई म आजको कार्यक्रमको प्रमुख व्यक्तिको रूपमा सिट आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु र सम्पूर्ण महानुभावलाई भुपिन दाईको सम्मानमा जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र बहिनीहरूलाई फुलमालाले स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि सिट आसन ग्रहण गर्नका लागि बागलुङमा रहे पनि म्याग्दीको यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नुपर्छ भन्दै दिनरात नभनिकन खट्ने, म्याग्दीमा पटक पटक आइरहने, यो कार्यक्रम सम्पन्न गर्नलाई हामीलाई झकझकाइरहने दाजु यस कार्यक्रमका संयोजक भरत बागलुङलाई पनि म अतिथि सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। मैले उहाँलाई यस कार्यक्रममा देखिरहेको छैन। उहाँको आगमन भए पछाडि हामी उहाँलाई पुनः सिट आसन ग्रहण गराउनेछौँ। त्यसै गरी अतिथि सिट आसन ग्रहण गरिदिनका लागि प्रसिद्ध गीतकार, कान्तिपुर रेडियोकर्मी तथा बुकिली प्रकाशनका प्रमुख आदरणीय दाजु भूपेन्द्र खड्काज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमका लागि भनेर हेटौँडाबाट पाल्नुभएका कवि, प्रगतिशील लेखक सङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ कवि निखिल उप्रेती निमेश निखिललाई पनि म अतिथि सिट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमकै लागि चितवनबाट आउनु भएको छ, अक्षर समूह चितवनका अध्यक्ष समेत हुनुहुन्छ कवि ईश्वर कणेलज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अक्षर समूह चितवनका सदस्य हुनुहुन्छ। हाम्रै कार्यक्रमको लागि म्याग्दीसम्म आउनु भएको छ कवि मिनराज बसन्तज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखराबाट पाल्नु भएको छ पोखरेली युवा सांस्कृतिक परिवार साहित्य समाजका संयोजक हुनुहुन्छ कवि प्रकाश गेवालीज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि सल्लाहकारको भूमिका निर्वाह गर्नुहुने म्याग्दी साहित्य समाजका अध्यक्ष तथा यस कार्यक्रमका सल्लाहकार आदरणीय गुरु ध्रुवलाल शर्माज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्तिनारायण श्रेष्ठज्यूलाई पनि म सल्लाहकार हुनुहुन्छ यस कार्यक्रमको अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका सल्लाहकार अजय विनोद श्रेष्ठज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुवासना साहित्य सदनका सल्लाहकारहरूको म नाम उच्चारण गर्नेछु। म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विनय श्रेष्ठ, शिव सस्मित र लीलाराम गाडोलज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पौरस्ते साहित्य समाजका अध्यक्ष दीपक विखरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार सञ्जय श्रेष्ठज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ कलाकार धनकुमार थापाज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कलाकार प्रकाश कुमार श्रेष्ठज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल देशका निवर्तमान अध्यक्ष धनञ्जय कुमार श्रेष्ठज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार डाक्टर भूपेन्द्र खड्काज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी साहित्य संसारका अध्यक्ष घायल श्रीज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ साहित्यकार प्रेम प्रकाश पौडेलज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार गणनाथ पौडेलज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी धौलागिरी लोकदोहोरी प्रतिष्ठानका सदस्य नकुल ढकालज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार गन्धपानी सापकोटाज्यूलाई पनि अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। यहाँहरू सबै आफ्नो ठाउँमा विशिष्ट हुनुहुन्छ, महान हुनुहुन्छ। त्यसैले कसैको मर्यादा गरेर तलमाथि पर्न गएको भए म कार्यक्रमको सुरुवातमै क्षमा चाहन्छु। त्यसै गरी बागलुङबाट आउनुभएका कविहरू तारा शर्मा र राजेन्द्र ढकालज्यूलाई पनि अतिथि सिट आसन गर्नको लागि अनुरोध गर्दछु। परोलबाट आउनुभएका साहित्यकार इन्द्र विकल्पज्यूलाई पनि म अतिथि सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील लेखक सङ्घ पर्वतका अध्यक्ष अर्जुन निर्जन पौडेलज्यूलाई पनि अतिथि सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार डिआर शर्माज्यूलाई पनि म अतिथि सिट आसन गर्नको लागि अनुरोध गर्दछु। युवा साहित्यकार आदरणीय दाजु आरके अध्यक्ष गिरीज्यूलाई पनि म अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले म्याग्दी जिल्लाका विभिन्न क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि पत्राचार गरेका थियौँ। यदि उपस्थित हुनुहुन्छ भने म नेपाली काङ्ग्रेस म्याग्दीका प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथि सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले म्याग्दीका प्रमुख तथा प्रतिनिधि, नेकपा माओवादी केन्द्र म्याग्दीका प्रमुख एवं प्रतिनिधि, नेकपा माओवादी म्याग्दीका प्रमुख तथा प्रतिनिधि, नयाँ शक्ति नेपाल म्याग्दीका प्रमुख तथा प्रतिनिधि, म्याग्दी जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालय, विद्यालय र सङ्घ संस्थाका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म यथास्थानमा अतिथि सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला स्थित सम्पूर्ण सहकारी बैङ्क तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म यथास्थानमा अतिथि आसन सिट ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी उद्योग वाणिज्य सङ्घका प्रमुख एवं प्रतिनिधि, नागरिक समाज म्याग्दीका प्रमुख तथा प्रतिनिधि, नेपाल रेडक्रस सोसाइटी म्याग्दीका प्रमुख तथा प्रतिनिधि, म्याग्दी जेसिसका प्रमुख तथा प्रतिनिधि, म्याग्दी सामुदायिक पुस्तकालयका प्रमुख तथा प्रतिनिधि, नेपाल बाल सङ्गठन म्याग्दीका प्रमुख तथा प्रतिनिधि, त्यसै गरी विभिन्न शैक्षिक संस्थाहरू पनि हामीले पत्राचार गरेको थिएँ। अतिथि सिट आसन ग्रहणका लागि म्याग्दी बहु क्याम्पसका प्रमुख एवं प्रतिनिधि, प्रकाश उच्च माविका प्रमुख तथा प्रतिनिधि, बेनी सामुदायिक उच्च माविका प्रमुख तथा प्रतिनिधि, ओस्मेन कलेजका प्रमुख तथा प्रतिनिधि, बेनी आवासीय माविका प्रमुख तथा प्रतिनिधि, माउन्ट एभरेस्ट आवासीय उच्च माविका प्रमुख तथा प्रतिनिधि, लोकदीप आवासीय उच्च माविका प्रमुख तथा प्रतिनिधि, गणेश आदर्श आवासीय माविका प्रमुख तथा प्रतिनिधि
धन्यवाद। आजका यस कार्यक्रम सञ्चालक आदरणीय दाजु सञ्जीव खत्रीज्यूलाई। आजको यो कविताको उडानमा कवि भुपिनको एकल कविता वाचन कार्यक्रमका सभापति महोदय मेरा आत्मीय दाजु सुशील ढकालले राखे र आजका यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु बलशाली कवि आत्मीय दाजु भुपिन, त्यसै गरी भुपिन दाजुसँगै आजको यस कार्यक्रममा पाल्नुहुने भूपेन्द्र दाई, निखिल दाई लगायत यो सभाहलमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आजको यो विशेष समारोहलाई सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरू, धौलागिरीका बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी लगायत सम्पूर्ण ठाउँहरूबाट पाल्नुभएका अग्रजदेखि अनुजसम्मका सबै सम्पूर्ण साहित्यिक मनहरू, म्याग्दी जिल्लाको इतिहासमा एउटा फरक कार्यक्रम हामीले आजको दिनमा म्याग्दीको यो जीविस हलमा हामीले गर्दैछौँ। टिकटमा कविता हामीले म्याग्दी जिल्लामा पहिलोपटक आयोजना गरिरहेका छौँ र मलाई लाग्छ साहित्यको एउटा साँघुरो बाटोलाई यो कार्यक्रमले अझै फराकिलो बनाउनको लागि आफ्नै खालको भूमिका निर्वाह गर्नेछ भन्ने हामीले प्रयास गरेका छौँ। र आजको यो कार्यक्रमले म्याग्दी जिल्लामा एउटा ऊर्जा थपिदिनेछ। म्याग्दी जिल्लाका आजसम्म विभिन्न साहित्यिक विधाहरूमा कलम चलाउँदै आउनुभएका अग्रजदेखि अनुजसम्मका सम्पूर्ण सर्जकहरूलाई एउटा खालको प्रेरणा प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि म धेरै बोल्न चाहिनँ। विभिन्न सङ्घर्षको बावजुद यो हामी कार्यक्रमलाई सफल बनाउने दौरानमा दौडिरहेका छौँ र आजको यो विशेष समारोहमा हामी रहिरहेका छौँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, जसले भौतिक, नैतिक र आर्थिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्ण चन्दादाता, सम्पूर्ण मनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई आशा अनि विश्वास छ, हुन त कवि भुपिनको जब कविता वाचन सुरु हुन्छ त्यस पछाडि उठेर जाने कमै मात्रामा मैले भेटाउँछु र आजको कार्यक्रममा पनि अन्तिमसम्म कवि भुपिनको कविता सुन्नको लागि र अन्त्यसम्म उहाँको कविता सुनेर यहाँहरूले पक्कै पनि एउटा खालको चेतना प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चार माध्यम, व्यक्तित्व वर्गहरू, विभिन्न पत्रकार महानुभावहरूलाई पनि यसै कार्यक्रम मार्फत हार्दिक धन्यवाद व्यक्त गर्दै अन्त्यमा सम्पूर्ण उपस्थित अतिथिहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र कवित्व मन भएका सम्पूर्ण शीर्षक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै मेरा दुई चार शब्द टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
को उद्देश्यबारे बताइदिनका लागि र कवि भुपिनको जीवनीबारे केही भनिदिनका लागि यस कार्यक्रमका संयोजक आदरणीय दाजु भरत बाग्लुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप। कविताको उडानमा कवि भुपिन कार्यक्रमका अध्यक्ष महोदय श्रद्धेय कवि भुपिन, विभिन्न स्थानबाट पाल्नुभएका आदरणीय स्रष्टाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कविता प्रेमीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी म्याग्दी जिल्लाको यो बेनीमा एउटा पृथक खालको कार्यक्रममा उभिरहेका छौँ र यो कार्यक्रम हामीले यहाँको सुस्ताइरहेको साहित्यलाई माथि उठाउनको लागि आयोजना गरेको कुरामा कुनै सन्देह रहेको छैन र म कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई कवि भुपिनको जीवनी, उहाँको बायोग्राफी राख्न गइरहेको छु। 2030 सालमा पिता सर्वजित खड्का र माता वसुन्धरा खड्काको सातौं सन्तानको रूपमा बागलुङ जिल्लाको बलेवा नारायणस्थानमा जन्मिएका भूपेन्द्र खड्का हाम्रो अगाडि कवि भुपिनको रूपमा परिचित हुनुभएको छ। कविता लेख्नु र कवि बन्नु बिल्कुल दुई फरक पाटो हुन्, तर भुपिनले कविता र कवि दुवै पाटोमा आफूलाई अब्बल साबित गरिसक्नु भएको छ। 50को दशकदेखि निरन्तर र अविच्छिन्न कवितासँग जोडिएको भुपिनको जीवनमा कविता सर्वप्रिय नशा जस्तै बनिरहेको देखिन्छ। भुपिन हाम्रो समयका बलशाली र प्रभावशाली कवि हुन्, निबन्धकार हुन् र अखबार लेखनका सिद्धहस्त लेखक पनि। पेसाले प्राध्यापक भुपिन सप्तगण्डकी क्याम्पस भरतपुर चितवनमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। पारिवारिक रूपमा उहाँको परिवारमा आमा, 4 दाजुभाइ र 4 दिदीबहिनी, श्रीमती र एक छोरा हुनुहुन्छ। भुपिनका सयौं फुटकर कविता र निबन्ध प्रिन्ट, इलेक्ट्रोनिक र अनलाइन संस्करणमा प्रकाशित भइसकेका छन्। साथै 2009 र 14मा भारतमा आयोजित सार्क कवि सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै सहभागी हुनुभएको छ। कविताको माध्यमबाट समाजका स्थापित रूढ र अवैज्ञानिक मूल्य, मान्यता र बर्बरताहरू विरुद्ध सशक्त उभिएर सङ्घर्षरत भुपिनका कविताले कविताको कर्ममा तल्लीन सबैमा नयाँ खालको सन्देश र चुनौती दुवै खडा गर्नेमा हामी आशावादी छौँ। कवि भुपिन मक्किसकेको परम्पराको कुरूप बैलगाडा चढेर कविताको खेती गर्ने शब्द खेलाडी होइनन् र होइनन् वैचारिक उग्रताका समर्थक पनि। कविताप्रतिको उहाँको दृष्टिकोण र त्यसको लामो यात्रामा भुपिनलाई हामी प्रष्ट स्वरूपमा उभिएको देख्छौँ। भुपिन प्रकृति र मान्छेका कविका रूपमा स्थापित नाम हो। जीवन र जगतप्रति वैज्ञानिक दृष्टिकोण राख्ने युग सचेत कवि पनि भुपिन सचेत रूपमा सीमान्तकृत गरिब र दलनमा जीवनको गाडा गुडाउन अभिशप्त मान्छेका कविको रूपमा नेपाली कविता साहित्यमा परिचित नाम हो। भुपिनको कविता यात्राको सन्दर्भमा चर्चा गर्दा उहाँ तनहुँ दमौलीले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2053मा आफ्नो कविता नदीहरू मान्छे जस्ता हुँदैनन्बाट प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। त्यही वर्ष उहाँले अरू दुई राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो।
जसका लागि हामीले यो समय खर्चिरहेका छौँ, जसका लागि आज हामीले आफ्ना सम्पूर्ण कामहरू थाती राखिरहेका छौँ, जसले हामी सुन्न आतुर छौँ, जसका कविताले हामीलाई मन्त्रमुग्ध पार्छन्, जो नेपाली साहित्यको अझ भन्न मन लाग्छ नेपाली साहित्यको एउटा हस्तीको रूपमा उदाउँदै गरेको त्यो कविलाई आज हामीले सुन्न यो कार्यक्रममा आइरहेका छौँ। त्यो कविलाई भेट्न यो कार्यक्रम उपस्थित भइरहेका छौँ। तसर्थ म ढिला नगरिकन आफ्ना कविता वाचनका लागि म मञ्चमा बोलाउन चाहन्छु। हामीले उहाँको कवितालाई चरणबद्ध रूपमा वाचन गर्दै जानेछौँ। तसर्थ म ढिला नगरिकन आफ्ना कविता वाचनका लागि आजको कार्यक्रमका केन्द्रबिन्दु आदरणीय भुपिनलाई म मञ्चमा बोलाउन चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
यस कार्यक्रमका आदरणीय अध्यक्ष, सुवासना साहित्य सदन म्याग्दी बेनीका अध्यक्षज्यू, यस कार्यक्रमका संयोजक मेरो प्रिय कवि भाइ भरत बागलुङ्गेज्यू, मञ्चमा आउनुभएका, मेरो कार्यक्रममा आउनुभएका, प्रेमपूर्वक आउनुभएका मेरा मित्र कवि निमेश निखिलज्यू, जो हेटौँडादेखि आउनुभएको हो र उहाँले असाध्यै सुन्दर कविता लेख्नुहुन्छ र म गर्वका साथ भन्न सक्छु नेपाली कविताको क्षेत्रमा मैले भन्दा सुन्दर कविता लेख्ने एकजना कविको नाम हो निमेश निखिल, निमेश निखिलज्यू। त्यस्तै तपाईँहरूले धेरैचोटि सुन्नुभएको गीत म यहाँ भन्न चाहन्छु, राख्न चाहन्छु। तपाईँले कतिको चिन्नुहुन्छ मलाई थाहा छैन। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, त्यसका रचनाकार मेरा मित्र कवि भूपेन्द्र खड्काज्यू। त्यस्तै म्याग्दी बेनीमा रहेर कविताको साहित्यको आराधना गरिरहने मेरा आत्मीय अग्रज ध्रुवलाल शर्माज्यू। त्यस्तै कुस्मामा रहेर कविताको र साहित्यको आराधना गरिरहने, लोक छन्दलाई असाध्यै रुचाउने र पछिल्लो समयमा ताङ्का सेदोका लेख्ने मेरा आदरणीय अग्रज शान्तिनारायण श्रेष्ठज्यू। त्यस्तै मलाई कविताको मेलोमा पसाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरा अग्रज आदरणीय इन्द्रकुमार विकल्प दाई। त्यस्तै मञ्चमा रहनुभएका पोखरादेखि आउनुभएका प्रकाश ग्यावली भाइ जो असाध्यै सुन्दर गजल लेख्नुहुन्छ। त्यस्तै मिन राज बसन्त पछिल्लो समयमा यो सामाजिक सञ्जालमा उहाँ असाध्यै सक्रिय हुनुहुन्छ। मलाई सुन्नको लागि उहाँ चितवनबाट यहाँ आउनुभएको छ। काठमाडौँको कार्यक्रममा पनि जानुभएको थियो र उहाँको छिट्टै एउटा उपन्यास पनि निस्कँदैछ मुदिर शीर्षकको, मिनराज बसन्त भाइ। त्यस्तै यस कार्यक्रममा आउनुभएका आदरणीय अग्रज साहित्यकारहरू, प्रियजनहरू, कवि लेखकहरू, भाइ बहिनीहरू सबैलाई देखेर म बडा उत्साहित भएको छु। अस्ति हाम्रो भेट भएको थियो वेस्ट पोइन्टमा, राइट? सबैजनालाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्ते, तासी दलेक सबै। मेरो बारेमा यहाँ धेरै कुराहरू भइसकेका छन्। मैले यहाँ सम्झाउनु पर्ने नामहरू यति धेरै छन् कि मैले चाहिँ नि यहाँ नाम मात्रै मेन्सन गर्ने हो भने पनि मेरो 1 घन्टा जान्छ। कमल सर मलाई चाहिँ उहाँले जियोग्राफी पढाउनुहुन्थ्यो। म नारायण स्थानको जनता धन उच्च माविमा पढाउने बेलामा उहाँले असाध्यै मिठोसँग जियोग्राफी पढाउनुहुन्थ्यो र हामीलाई चाहिँ विभिन्न ठाउँमा लगेर त्यो जियोग्राफिकल अब्जर्भेसनको लागि पनि प्रेरित गर्नुहुन्थ्यो। सर आउनुभएको छ, मेरो छाती एकदम ठुलो भएको छ। मेरो कविता लेखन यात्रामा मलाई सबैभन्दा बढी प्रेरणा दिने मेरो भाइ दिपेन्द्र खड्कालाई म यहाँ सम्झिन चाहन्न। मेरो दाइ पनि आउनुभएको छ, सुबेदार मेजर हनरी लेफ्टेन दुर्गाबहादुर खड्का, उहाँलाई पनि म यहाँ सम्झन चाहन्न। म टिकेन्द्र खड्कालाई पनि सम्झिन चाहन्न, जो भोपू कवि हुनुहुन्छ, असाध्यै सुन्दर कविता लेख्नुहुन्थ्यो, उहाँलाई पनि म सम्झिन चाहन्न। तर एकजना पात्रलाई मैले यहाँ सम्झिनँ भने बडा अन्याय हुन्छ। भुपिन, कविता लेख्नु मात्रै ठुलो काम होइन, कविता प्रस्तुत गर्नु पनि उत्तिकै ठुलो काम हो। त्यसकारण कविता लेख्ने बेलामा तिमीभित्र एउटा पागलपन हुन्छ, प्रस्तुत गर्नको लागि पनि त्यो बौलापन लिएर तिमी देश देश जानुपर्छ, सहर सहर जानुपर्छ। मलाई यस्तो प्रेरणा दिने मेरो पहिलो कविता सङ्ग्रहको प्रकाशक आदरणीय चुडामणि दाई पनि यहाँ हुनुहुन्छ। मेरो छाती वास्तवमा एकदमै ठुलो भएको छ। र केही हप्ता अगाडि West Point boarding school cum कलेजले मलाई आमन्त्रण गरेर बेनीमा पहिलोपटक बोलाउनु भएको थियो। घायल श्रीजीले मलाई बडा सम्मानपूर्वक प्रमुख अतिथिको रूपमा आइदिनको लागि, आफ्ना कुराहरू सेयर गर्नको लागि बोलाउनु भएको थियो। भाइ बहिनी मात्रै देखिरहेको छु, त्यहाँ पनि मैले केही कुराहरू व्यक्त गरेको थिएँ। र म चाहिँ आज खासमा कविताको सैद्धान्तिक पक्षको बारेमा केही कुराहरू राख्ने मनस्थितिमा छैन। निमेश साह्रै धेरै नै भयो भूपेन्द्र, मिडियामा पनि धेरै अन्तर्वार्ताहरू दिइयो, कविता के हो, किन लेखिन्छ कविता, कविताको शक्ति के हो, सामर्थ्य के हो, थुप्रै कुराहरू, थुप्रै गफहरू गरेँ। आज म अनुभूतिले, हृदयले कविता तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। वास्तवमा सैद्धान्तिक खण्डलाई चाहिँ मैले आज थाती राख्ने मैले जमर्को गरेको छु। अजय मिलन दाईको मैले नाम लिइनँ, यो त ठुलो अन्याय हुन्थ्यो। अजय मिलन दाई, तपाईँले मलाई धेरै माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, तपाईँलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण बेनीवासीहरू सबैलाई मेरो हार्दिक आभार। कविताको बारेमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ यहाँ सम्झिन चाहन्छु। बेनी भन्ने बित्तिकै सबैको दिमागमा, म देशका विभिन्न सहरहरूमा कविता सुनाउँदै सुनाउँदै हिँड्छु, साथीहरूले बोलाउनुहुन्छ, त बेनी भन्ने बित्तिकै सबभन्दा अगाडि आउँछ एउटा कल्चरल मेटाफर, सांस्कृतिक बिम्ब भनेर भन्छु। तपाईँहरूले सुन्नुभएको गीत छ, बेनीको बजार जता माया उतै छ नजारा। यसको गायकको नाम तपाईँहरूलाई थाहा छ? गायिकाको नाम थाहा छ तपाईँहरूलाई? धेरैजनालाई मेरो विचारमा थाहा छैन होला र केहीलाई थाहा भएको मैले त्यहाँ पाएँ। उहाँहरूको नाम मनु छन्त्याल र माया लामा। ध्रुव सरले अघि भन्दै हुनुहुन्थ्यो, जता माया त्यतै छ नजरको ठाउँमा, जता सहर उतै छ बगर कि यस्तै डिकन्स्ट्रक्ट गर्नुपर्ने बेला आयो कि भन्ने उहाँले चाहिँ अगाडि कुरा राख्नुभएको थियो। 4-5 दिन अगाडि मात्रै बाढी पस्यो यो ठाउँलाई, अलिकति दुःख दियो। म ती बाढी पीडितहरूप्रति पनि म एक प्रकारको सदाशयता व्यक्त गर्न चाहन्छु। र अर्को मैले भन्नुपर्ने, छुटाउनु पर्ने, नछुटाइकन भन्नुपर्ने नाम के हो भने यही बेनी हो जसले चाहिँ मैले अघि भने मनु छन्त्याल र माया लामा जस्ता गायिकाहरू जन्मायो, धेरै प्रसिद्ध गायकहरू जन्मायो। र अर्को महत्त्वपूर्ण कुरा यही बेनी म्याग्दीको माटो हो जसले हामीलाई महावीर पुन जस्तो सपुत यो देशले पायो। तपाईँहरूलाई थाहा छ होला, महावीर पुनले एसियाको नोबेल पुरस्कार मानिने म्यागासासे पुरस्कार प्राप्त गर्नुभएको थियो 2007 सालमा। त्यसकारण उहाँलाई पनि म यहाँ सम्झिन चाहन्छु, किनभने उहाँ यो ठाउँको लागि ठुलो आइकन हो। उहाँले चाहिँ हाम्रो रुरल एरियामा, अलिकति दुर्गमका पहाडहरूमा वायरलेस टेक्नोलोजीको यत्रो विकास गरेर हामीलाई चाहिँ एउटा उदाहरण दिनुभएको छ। त्यसले हाम्रो छाती ठुलो हुन्छ, गर्वले फुल्छ। हामीले उहाँलाई सम्झिनुपर्छ। योभन्दा अलिकति माथि यही कालीगण्डकीको खोचै खोच अलिकति माथि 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 उक्लँदै गयो भने नेपाली कवितामा छुट्याउनै नहुने एउटा नाम हामीले चाहिँ भेट्टाउँछौँ, त्यो हो भूपी शेरचन। उहाँका कविताहरू नसुनेको को होला? उहाँको कविता सङ्ग्रह त मेरो सिरानी मुनि नै हुन्छ, घुम्ने मेचमाथि अन्धो मान्छे। म उहाँलाई नेपाली साहित्यको एकदमै ठुलो कविको रूपमा मात्रै नभएर मेरो आइकनको रूपमा पनि म उहाँलाई मान्छु। त्यसकारण मलाई कहिलेकाहीँ के लाग्छ भने मेरो डेथ बेडमा, म मर्नुभन्दा अगाडि मेरो चाहिँ बेडमा, ओछ्यानमा चाहिँ अरू किताब के के हुन्छन् मलाई थाहा छैन, तर एउटा किताब अवश्य हुन्छ, त्यो हो घुम्ने मेचमाथि अन्धो मान्छे। एकै अलिकति अगाडि हामीले चाहिँ उहाँलाई जन्मेको पाउँछौँ, लेतेमा जन्मिनु भयो। र अर्का एक दुईटा नामहरू पनि म तपाईँहरूलाई यहाँ जानकारी राख्न चाहन्छु। तपाईँले पछिल्लो समयको निबन्ध पढ्नु भएको छ भने, बलियो निबन्ध, त्यो पनि विशेष गरेर वैचारिक निबन्धहरू पढ्नु भएको छ भने एउटा नाम प्रति म्याग्दीले चाहिँ गर्व गर्न सक्छ, त्यो नाम हो रोशन शेरचन। उनी जन्मेको ठाउँ पनि यही नै हो। पछिल्लो समयमा उपन्यास एकदमै सुन्दर लेखिरहेको एकजना अर्को लेखिका पनि हुनुहुन्छ, मनिषा गौचन, उहाँको जन्मस्थल पनि यही नै हो। त्यसकारण यो ठाउँ एकदमै पवित्र ठाउँ हो र यसले चाहिँ धेरै सपुतहरू हाम्रो देशको लागि दिएको छ। म सबैलाई सम्मानपूर्वक सम्झिन चाहन्छु। अब म धेरै कुराहरू नगरिकन, मैले अगाडि पनि भने, म हृदयले केही कविताहरू पढ्छु। सम्भवतः मैले तपाईँहरूको अगाडि तपाईँहरूले बोर नमान्ने समयसम्म सम्भवतः 1.5 दर्जनदेखि 20वटासम्म कविताहरू यहाँ वाचन गर्नेछु। आरके भाइ तपाईँ आइदिनु भयो, खुसी लाग्यो। अर्जुन भाइ खुसी लाग्यो। आरके अदिप्त गिरी, तपाईँहरूले चाहिँ कान्तिपुरमा अथवा नागरिकमा अथवा अन्नपूर्ण पोस्टमा एउटा एकदमै विशेष जल्दो बल्दो फोटो जर्नालिस्टको नाम सुन्नुभएको छ। आरके अदिप्त गिरी उहाँ चाहिँ कुस्माको मान्छे हो, उहाँले एकदमै प्रगति गर्नुभएको छ। हाम्रो अर्जुन भाइ राम्रो गजल लेख्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि उहाँ नेपालगञ्जमा हुने बेलामा भुपिन दाई तपाईँ आइदिनु पर्यो नेपालगञ्जमा एउटा कार्यपत्र लिएर भनेर भन्नुभयो उहाँले मलाई। कार्यपत्र लेख्ने भनेपछि म डराउँछु, किनभने त्यो भनेको मस्तिष्कको खेल हो, त्यसको लागि मैले धेरै मेहनत गर्नुपर्छ। म चाहिँ हृदयले कविता लेख्ने मान्छे हो। त उहाँले चाहिँ शीर्षक जस्तो दिनुभयो नि, यो विश्वको समृद्धिमा युवाहरूको चाहिँ योगदानको बारेमा कार्यपत्र लेख्नको लागि मलाई उहाँले भन्नुभएको थियो। मैले साँच्चै तपाईँहरूको अगाडि इमान्दारपूर्वक भन्छु, म त्यो कार्यक्रममा गइनँ, किनभने त्यो यति भेग र यति जटिल विषयवस्तु थियो। त्यसकारण उहाँले मलाई विश्वास गरेर त्यो दिनुभएको थियो। म जान पाइनँ, विभिन्न अरू कारणहरू पनि परे। भाइलाई पनि सम्झिन चाहन्छु र पहिलो कविता वाचन गर्न चाहन्छु। पहिलो कविता वाचन गर्नुभन्दा अगाडि म कविताको रचना गर्व भन्ने चलन छ, मैले यो कविता किन लेखेँ त्यसको बारेमा 2 मिनट कुरा गर्छु। मैले 2 वर्ष अगाडि कोबाङमा नेपाल एकाडेमीले एउटा कार्यक्रम गरेको थियो, भूपी स्मृति पुस्तकालयसँग मिलेर। हाम्रो भाइको चाहिँ गाउँ कोबाङमा, सुशील भाइको गाउँ। त्यहाँ मैले एउटा पात्र बाटोमा हिँड्दै गर्दाखेरि एउटा पात्रलाई भेटेँ। उहाँको नाम थियो बुद्ध रत्न तुलाचन। बाटोमा हिँड्दै थियौँ हामी पसिना काट्दै, अनि उहाँसँग एउटा अमेरिकन ब्रान्डन नामको एउटा युवा पनि थियो। अनि मैले पहिले ब्रान्डनलाई सोधेँ, ब्रान्डन तेरो चाहिँ प्रेमिका छ कि छैन? किन बाटो काट्नु थियो, त्यसकारण चाहिँ मैले अलिक उटपट्याङ प्रश्न सोधेँ, तेरो प्रेमिका छ कि छैन? मेरो प्रेमिका छ भनेर भन्यो। खै त तेरो प्रेमिकालाई चाहिँ ल्याइनस् नेपाल घुमाउन भनेको, मेरो प्रेमिका यो मसँग छ यहाँ। उसले गिटारलाई आफ्नो प्रेमिका भनेर भनेछ, गिटारलाई प्रेमिका, सङ्गीतप्रतिको उसको आसक्ति त्यहाँबाट देखिन्छ।
अनि मैले बुद्धरत्न बाबालाई सोधेँ, बाबा तपाईँको सन्तान कतिवटा छ? एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, यसलाई ध्यानपूर्वक सुन्नुहोला। मैले बुद्धरत्न तुलाचनलाई सोधेँ, बाबा तपाईँका कतिवटा सन्तान छन्? उहाँले मलाई जवाब दिनुभयो, मेरा 20,000 सन्तान छन्। म चकित भएँ, एउटा मान्छेका 20,000 सन्तान, यो त सम्भवै छैन। मैले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ हेरेको एकजना व्यक्तिको 79वटा सन्तान छ, त्यति चाहिँ मलाई थाहा छ, तर 20,000 सन्तान यो त सम्भवै छैन। अनि मलाई बुढाले चाहिँ मसँग अलिकति ठट्टा गरे जस्तो लाग्यो। अनि म उहाँको घरमै मैले बास बसेँ। त्यो बेला पनि मैले कोट्याएँ, तपाईँले 20,000 सन्तान किन भन्नुभयो? र उहाँले एउटा मेरो लागि अत्यन्त प्रिय अध्याय त्यहाँ उघार दिनुभयो। उहाँले के भन्नुभयो भने, भुपिन भाइ, म यो मुस्ताङमा पहिलो पटक स्याउको बिरुवा रोप्ने मान्छे हुँ र अहिले मुस्ताङ जिल्लाभरि 20,000 स्याउका बोटहरू छन्, त्यसकारण मेरा सबै ती सन्तानहरू हुन्। मलाई चाहिँ एकदमै गजब लाग्यो। मैले चाहिँ जीवनमा एकदमै जीवन्त पात्रलाई भेटेको अनुभव गरेँ। त्यो पात्र जसले श्रमको महत्त्व बुझेको छ, त्यो पात्र जुन श्रमको महत्त्व बुझेर पनि देशले चाहिँ उसलाई चिनेको छैन। त्यस्ता पात्रहरू खोज्न मन लाग्छ मलाई कवितामा। र मैले चाहिँ धेरै समय पछाडि अनि रोशन शेरचन र मैले सल्लाह गरौँ, यहाँबाट फर्केपछि तपाईँ चितवन गएपछि, म काठमाडौँ गएपछि त्यही स्याउ बाजेको नाममा, उहाँको नाम चाहिँ स्याउ बाजे, किनभने उहाँले स्याउको खेती गर्नुभयो, 20,000 अब बिरुवाहरू हुर्काउनु भयो। अनि हामीले सल्लाह के गर्यौँ भने स्याउ बाजेको नाममा कविता लेख्ने जिम्मा चाहिँ भुपिनको र निबन्ध लेख्ने जिम्मा चाहिँ रोशन शेरचनको हामीले कमिटमेन्ट गऱ्यौँ। र मैले चाहिँ 2 हप्ता अगाडि मात्रै यो कविता लेखेको हो, त्यो सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ स्याउ बाजे र यो कविता बुद्धरत्न तुलाचनलाई समर्पण गर्न चाहन्छु। स्याउ बाजे। तपाईँहरूले स्टिभ जब्सको नाम त स्योर सुन्नु भएको छ, भाइ बहिनीहरूले त सुन्नु भएको छ। स्टिभ जब्स, एप्पल, तपाईँहरूले हेर्नुहोस् त, तपाईँहरूको गोजीमा यो साइन छ नि, यो साइन, यो एप्पल साइन, यो स्टिभ जब्सले, मलाई कस्तो लाग्छ भने स्टिभ जब्सले चाहिँ जुठो पारेर हामीलाई दिएको छ, जुठो पारेर अलिकति टोकिदियो। अनि हेर्नु त यहाँ पात छ नि, यो पात मेरो यो पछाडिको कपाल जस्तै, जुल्फी जस्तै मलाई चाहिँ लाग्छ। मैले स्टिभ जब्स र स्याउ बाजेलाई अलिकति जोडेर यो कविता रचना गरेको छु, यो सुनाउन चाहन्छु। भूपेन्द्र सुनौ। ओके, स्याउ बाजे। स्टिभ जब्सले अलिकति टोकेर जुठो पारेको स्याउको दाना विश्व बजार डुल्छ पातको जुल्फी हल्लाउँदै। स्टिभ जब्सले अलिकति टोकेर जुठो पारेको स्याउको दाना विश्व बजार डुल्छ पातको जुल्फी हल्लाउँदै। यता मुस्ताङमा बिल्कुल गुमनाम छन् ओम माने पेमेहुम जप्ने स्याउ बाजे। उनै हुन् जसले गरे केवल स्याउको बोटसँग अमर प्रेम, त्यही रसिलो बोटसँग गरे घरजम, खर्चिए ऋतुका सयौं चक्र र जन्माए 20,000 सन्तानहरू। उनै हुन् जसले चखाए देशलाई मुस्ताङे स्याउको चोखो स्वाद, उनै हुन् जसले रोके काश्मीरी स्याउको दादागिरी। त्यो बेलामा नेपालमा काश्मीरबाट स्याउ मगाइन्थ्यो। उनै हुन् जसले रोके काश्मीरी स्याउको दादागिरी। तर यो देश चिन्दैन तिनै स्याउ बाजेलाई, तर यो देश चिन्दैन तिनै स्याउ बाजेलाई। देशको लागि मुस्ताङ भनेको केवल धवलागिरी, मुक्तिनाथ र लोमनथाङ हो, बगरमा फल्ने शालिग्राम र बारीमा फल्ने स्याउ हो। मुस्ताङ भनेको केवल त्यही डाँफे हो जो मार्फामा सुनको अन्डा पार्छ। मुस्ताङ भनेको केवल त्यही हाकिम हो जो राजस्व उठाएको झुट कुरा गर्छ र अर्थतन्त्र थेगेको झुटो भाषण दिन्छ, भाषण। यो देशका लागि सिर्फ एक नबिक्ने माल हो स्याउ बाजे। श्रमको बहुमूल्य गीत गाएर पनि जो सधैँ गुमनाम हुन्छ। तर कण्ठ छ देशलाई स्टिभ जब्स, जसले अलिकति टोकेर जुठो पारेको स्याउ पातको जुल्फी हल्लाउँदै हिँड्छ बजार बजार। नरसिंह गुम्बाको माने घुमाउँदै हेर्छन् स्याउ बाजे उदास उदास, धुपी सल्ला र बैंसका पातहरू बटुलेर सुसेल्दै सुसेल्दै बग्ने काली गण्डकी।
नरसिंह गुम्बाको माने घुमाउँदै हेर्छन् स्याउबाजे उदास उदास, धुपी सल्ला र बैंसका पातहरू बटुलेर सुसेल्दै सुसेल्दै बग्ने काली गण्डकी, जसको भाँचिएको ढाड तरेर विदेश हिँडिरहेका छन् नौजवानहरू। गम्छन् स्याउबाजे, गम्छन् स्याउबाजे, ती पनि त हुन् स्याउका बिरुवा। गम्छन् स्याउबाजे, ती पनि त हुन् स्याउका बिरुवा, जो चिसो हावामा सिँगान पुस्दै हुर्किए र फुले, तर फल्नलाई त तिनीहरूले रोजेका छन् जापान, अमेरिका वा युरोपको बारी। अन्जान छन् 700 थाकका मुखिया बा, अन्जान छन् 700 थाकका मुखिया बा, श्रमको मण्डी लाग्ने बजारमा कसरी गुमनाम हुन्छन् स्वयं स्याउ बाजेहरू। किन स्याउका हाँस्ने बोल्ने दानाभन्दा यति लोकप्रिय हुन्छ स्टिभ जब्स, जसले अलिकति टोपो पारेको स्याउ पातको जुल्फी हल्लाउँदै हिँड्छ बजार बजार, पातको जुल्फी हल्लाउँदै हिँड्छ बजार बजार। धन्यवाद। कविता लेखनका धेरै प्रयोगहरू छन्। म चाहिँ नि अस्ति पनि मैले भनेको थिएँ, म अलिकति इलास्टिक कविता लेख्छु। एउटा लाइन चाहिँ सानो हुन्छ, अर्को लाइन एकदमै लामो हुन्छ। यसलाई हामी कवितामा फ्री भर्स कविताको लेखन भनेर भन्छौँ, गद्य कविताको लेखन भनेर भन्छौँ। तर म चाहिँ पद्य कवितालाई पनि असाध्यै मन पराउँछु। सिद्धिचरण श्रेष्ठका कविताहरू सुनेर मेरो बाल वय हुर्किएको हो, म उहाँलाई सम्झिन्छु। भानुभक्त भइहाले, मोतीराम भइहाले, सिद्धिचरण भइहाले, लेखनाथ पौडेल भइहाले, तर म चाहिँ गद्य कविता लेख्छु। म अर्को कविता सुनाउन चाहन्छु, सिक्का। तपाईँहरूलाई खुदुर्केको बारेमा थाहा छ? पिगी ब्याङ्क, पिगी ब्याङ्क, खुदुर्के। हामी चाहिँ पैसा जम्मा गर्छौँ, एक एक डलर त्यसमा राख्छौँ र अन्तिममा भरिसकेपछि चाहिँ ल अब चाहिँ अलिकति पैसा जम्मा भयो होला भनेर चाहिँ हामी फुटाल्छौँ। मेरो छोरा छ 10 वर्षको, उसले चाहिँ पिगी ब्याङ्कमा पैसाहरू जम्मा गर्यो र 2 महिना अगाडि उसले चाहिँ पिगी ब्याङ्क फुटाल्यो, खुदुर्के फुटाल्यो। खुदुर्के फुटालेपछि उसले चाहिँ त्यो सिक्काहरू हुन्छ नि, पहेँला पहेँला, आजभोलिका पहेँला सिक्काहरू, उसले चाहिँ विभिन्न चित्रहरू बनायो र मेरो दिमागमा एउटा कविता आयो, त्यसलाई मैले यहाँ कविताको विषय बनाएको छु। कविताको शीर्षक छ सिक्का। सिक्का यो अलिकति कथात्मक खालको छ इन्द्र दाई, कथात्मक। खुदुर्के फोरेर निस्किएका सिक्काहरूले बनाउँदै थियो छोरा केही सुन्दर आकृतिहरू, फुल, नदी र ताराका। तिनै सिक्काहरू सङ्गालेर म छोराको लागि घर, टिफिन र ओछ्यान खरिद गर्न चाहन्थे, स्कुलको फिस, कलम र टाई किन्न चाहन्थे। म डराएँ, किनकि खुदुर्केको जेलबाट मुक्त सिक्काहरू मासुका टुक्रा हुन् जो बिलाएर जान्छन् गोहीको मुख जस्तो बजारमा। छोरोस् छोडाले सिक्कासँग खेल्न, छोरोस् छोडाले सिक्कासँग खेल्न सोचेर उसलाई जटिल चित्र बनाउन लगाए। छोरा, यी सिक्काले बरु देश बनाउन नि देश। तपाईहरूलाई थाहा नै छ देश बनाउन कति गाह्रो हुन्छ, तपाईहरूलाई थाहा नै छ देश बनाउन कति गाह्रो हुन्छ। तर अपेक्षा विपरीत हाड मासुका 5 पाते आकुरा चलाएर उसले बनाउन थाल्यो माछा जस्तो देशको चित्र। बनायो उसले हिमाल, पहाड, मधेस, सगरमाथा, लुम्बिनी, रारा र अन्तमा लौरो समाएको स्कुलको मास्टर। चम्किने सिक्काहरू जोडिएर कर्णाली बन्न बाँकी नै थियो। अचानक सिक्काहरू सकिए, तर बाँकी नै थियो बन्न उसको लागि अस्पताल, स्कुल र घर। बाँकी नै थियो बन्न खेल मैदान, काम गर्ने अफिस र छिमेकीले मिच्न नसक्ने सिमाना। छोरा गम्भीर र उदास देखियो, छोरा गम्भीर र उदास देखियो। त्यही रात देखे भयानक खराब सपना, त्यही रात देखे भयानक खराब सपना। अपुग सिक्का कमाएर फर्किन्छु भन्दै छोरा विदेश उडिरहेको थियो, छोरा विदेश उडिरहेको थियो। धन्यवाद। कविता सुनाउन चाहन्छु। यो मेरो आमालाई मात्रै होइन, संसारका सबै आमाहरूमा समर्पित कविता छ।
तपाईहरुले सुन्नुभएको छ, आजभोलि पत्र पत्रिकामा हेऱ्यो भने प्रत्येक पेजमा कुनै न कुनै ठाउँमा सुन्दरी प्रतियोगिताको चाहिँ समाचार आइरहेको हुन्छ। पोखराको मिस सुन्दरी फलानी, जोमसोमको मिस सुन्दरी फलानी, बेनीको मिस सुन्दरी फलानी, मिस ब्युटी कन्टेस्टको त्यो इस्युलाई मैले यो कवितामा राख्ने कोसिस गरेको छु। र एउटा नाम यहाँ राख्न चाहन्छु, विश्व सुन्दरी प्रतियोगिताको चाहिँ पहिलो पटक आयोजना गर्ने त्यो कन्सेप्ट इरिक मोर्ले भन्ने बीबीसीका पत्रकारले त्यो विश्व सुन्दरी प्रतियोगिताको कन्सेप्ट डेभलप गरेका थिए। र मैले यहाँ वाचन गर्ने कविताको नाम छ विश्व सुन्दरी। तपाईँहरू पनि भाग लिनुहुन्छ होला सुन्दरी प्रतियोगितामा, राइट? मैले पनि एकचोटि गल्ती गरेको छु जीवनमा। चितवनमा मिस चितवन प्रतियोगिताको आयोजना भयो र त्यसमा चाहिँ मलाई दाइ तपाईँले चाहिँ जुरीको एउटा भूमिका निर्वाह गरिदिनु पर्यो भनेर चाहिँ भाइले मलाई बताउनु भयो, उहाँले चाहिँ आग्रह गर्नुभयो। म गएँ अनि मलाई अनुभव पनि लिनु थियो। तर दुर्भाग्य के भयो भने मैले जुन बहिनीलाई प्रश्न सोधेको थिएँ साह्रै सामान्य खालको, उहाँले कुनै जवाब दिन सक्नु भएन र मेरै कारणले, मेरै प्रश्नको कारणले गर्दाखेरि उहाँ चितवनको मिस सुन्दरी बन्नबाट चुक्नुभयो। मलाई बडा पीडा भयो। मेरो प्रश्न एकदम सामान्य थियो। आजभोलि इन्डिया र नेपालमा यो रेप केस, बलात्कारको घटना एकदमै धेरै बढिरहेको छ बहिनी, यसलाई रोकथाम गर्नको लागि चाहिँ के उपाय हुन सक्छ, तपाईँले के भन्नुहुन्छ? मेरो प्रश्न त्यही नै थियो। उहाँ अगाडि आउनुभयो ऱ्याम्पमा, अब उहाँले एकदमै गजबको एन्सर दिनुहोला भनेर भनेको, thank you for the question sir, thank you for the question sir, thank you for the question sir, thank you भन्नुभयो, जानुभयो। उहाँले भनिसक्नु भएन। तर मलाई बडा गिल्टी फिल भयो। अनि मैले चाहिँ त्यो इस्युमाथि एउटा कविता लेख्नुपर्छ भनेर यो कविता लेखेको हुँ। संसारका सबै आमाहरूमा समर्पित छ। तपाईँहरू पनि आमा हुनुहुन्छ, हाम्रा सबैका आमाहरू छन्, यहाँ यो धरतीमा नभए पनि हाम्रो मनभित्र छन्। आमा विश्व सुन्दरी, विश्व सुन्दरी। ऐश्वर्या रायले विश्व सुन्दरीको मुकुट पहिरिँदा मेरी आमा बुढी भइसकेकी थिइन्। ऐश्वर्या रायले विश्व सुन्दरीको मुकुट पहिरिँदा मेरी आमा बुढी भइसकेकी थिइन्, तर मलाई लाग्थ्यो मेरी आमा ऐश्वर्या रायभन्दा धेरै सुन्दरी छिन्। अहिले आमाको अनुहार चाउरिएर बनेको छ धाँजा फाटेको खेत जस्तो, आमाको कपाल फुलेर भएको छ सेताम्मे काँसघारी जस्तो, ढाड कुप्रिएर भएको छ झोलुङ्गे पुल, खुट्टा फुलेर भएका छन् पाउरोटी, तर अझै पनि उनी नै हुन् विश्व सुन्दरी। गाउँका रतेउलीहरूमा तपाईँहरू पनि खेल्नुहुन्छ होला, हामी चाहिँ बच्चाकालमा आमाहरूले गाली गर्नुहुन्छ भनेर लुकी लुकी गरेर रतेउली हेर्थ्यौँ। अलिक छाडा छाडा हुन्छन् त्यो बेलामा महिलाहरू, त्यसको पनि कारण छ, मनोवैज्ञानिक कारण छ। गाउँका रतेउलीहरूमा फनफनी नाचिन् आमा बौलाहा पिठो खाएर, दौतरीहरूसँग छिल्लिन् र पुरुषले बनाएका नियमहरूको मजाक उडाइन्। आमाको नाच थिएन माधुरी दीक्षितको जस्तो लचकदार, थिएन साकिराको जस्तो कामोत्तेजक, तर त्यसको सौन्दर्य मौलिक थियो। आमाको नाचमा थोरै स्मृति दंश र धेरै गुम्फनको विस्फोट थियो। मेरी आमाले खेलिनन् कुनै सिनेमामा नायिका भएर, मेरी आमाले खेलिनन् कुनै सिनेमामा नायिका भएर, खेलिनन् कुनै विज्ञापनमा मोडेल भएर, मेरी आमाको रौचिरा पनि बेच्न सकेन आइमाईलाई सेक्स टोय सम्झिने नाफाखोर र कामुक बजारले। मेरी आमाले लगाइनन् बिकनी वा स्विमसुट र सुन्दरता बेचेर बनिनन् सेलिब्रेटी, भइनन् उनी कतै टक अफ the town. डाका र हत्याराहरूको चर्चा हुँदा कुनै मिडियाले लेखेन मेरी आमाको असलपनको कथा। टिभीमा लाइभ हेर्दैछु, मैले लाइभ हेरिरहेको थिएँ, टिभीमा लाइभ हेर्दैछु विश्व सुन्दरी प्रतियोगिताको नयाँ संस्करण, कुनै स्टार होटेलको अत्याधुनिक हलमा नाफाखोर इरिक मोर्ले रे नाफाखोर इरिक मोर्लेको पछिल्लो अवतार कामुक प्रश्न सोध्दैछ युवतीहरूलाई। अब त्यसको नक्कली उत्तर दिएपछि घोषित हुनेछिन् कुनै तरुनी यस वर्षकी विश्व सुन्दरी। अब म टिभी बन्द गर्छु, अब म टिभी बन्द गर्छु र आमालाई भेट्न गाउँ जान्छु, आमालाई भेट्न गाउँ जान्छु। धन्यवाद। मेरो चौथो कविता, यो चरणमा मैले 5वटा कविताहरू सुनाउनेछु। मलाई थाहा छैन, भाइ बहिनीहरू पनि आउनुभएको छ स्कुलबाट। भोलिको ठुलो कविहरू हो तपाईँहरू, भोलिको भूपी शेरचन हो, भोलिको चाहिँ पारिजात हो। म त केही पनि होइन, म त एकदमै धेरै कमजोरी सहितको कवि हुँ। बल्ल बल्ल लेख्दै लेख्दै यहाँसम्म आएको छु। भाइहरूले धेरै माया गर्नुहुन्छ, भुपिन दाई बलशाली कवि, भुपिन दाई धेरै ठुलो कवि, यो क्षेत्रको चाहिँ गर्व गर्न लायक। म केही पनि होइन, म सामान्य कवि हुँ। मेरा अग्रज दाईहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरूले हिँडाएको बाटोमा टुकु टुकु हिँड्ने कोसिस मात्रै गरिरहेको छु। एउटा कविता अर्को सुनाउन चाहन्छु। यो कविता मैले धेरै ठाउँमा वाचन पनि गरेँ। तपाईँहरूलाई यो कविता सुन्ने बेलामा अलिकति विभत्स रसको अनुभूति पनि होला, अलिक घिनघिन जस्तो पनि लाग्ला, तर म सुनाउँछु। चितवनमा अघि ईश्वर दाई दारी पाल्ने एकजना कवि हुनुहुन्थ्यो, अहिले उहाँ बाहिर निस्कनु भएको छ विशेष कारणले। उहाँ र हामी जम्मा हुने एउटा ठाउँ छ, रिजाल बाजेको पान पसल। त्यहाँ बस्छौँ, अलिकति चिया खान्छौँ अनि कविताको गफ गर्छौँ। त्यहाँ एक दिन म गएर साथीभाइहरूसँग यसो गफ गरिरहेको थिएँ। कृष्ण भूषाल भन्ने मेरो एकजना कलेजको साथी आउनुभयो र उहाँले चाहिँ पान मगाउनु भयो, पान खानुभयो अनि कि पैसा चाहिँ दिनुभयो रिजाल बाजेलाई। अनि रिजाल बाजेलाई पैसा दिइसकेपछि उहाँले फिर्ता पैसा लिने बेलामा के भन्नुभयो भने, रिजाल बाजे मलाई यो पान लागेको पैसा चाहिँ फिर्ता नदिनुहोस् न, बडा घिन लाग्छ, उहाँले भन्नुभयो। त्यसपछि मेरो दिमागमा एउटा क्लिक गर्यो, बाबा मेरो गोजीभित्र पनि अलिकति पैसा त छ नि, धेरै पैसा त छैन, एकदम पातलो पातलो वालेट छ, त्यसमा एक दुई सय पैसा चाहिँ, एक दुई सय रुपियाँ चाहिँ छ। अनि यसो हेरेँ, हो त मेरो नोट पनि कति फोहोर छ त मेरो यो भित्र। अनि मलाई एउटा त्यो क्लिक गर्यो र मैले यो कविता लेखेँ। यहाँ मैले सुनाउन चाहेको कविताको शीर्षक छ एउटा नोटको जीवनी। तपाईँहरूको सबैको पकेटमा नोट छ, एकचोटि ख्याल गर्नु होला कस्तो खालको छ त्यो नोट। म कविता खोज्दैछु एकछिन है। एउटा नोटको जीवनी सुनौ, तिमीले अस्ति सुनेको थियौ होइन? ठिक छ, राम्रो लाग्यो, thank you. एउटा नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ, म त्यसको जीवनी पढिरहेछु। गोजीभित्रको नोट सम्झिनु होला। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ, म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भएको थियो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोपेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खरै पिसाब फेरेर नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा, त्यसमा टाँसियो मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो यो नोट, जसमा उसको आँसु र पसिना मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा, त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो त्यही नोट भगवानलाई, भगवानलाई। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट, किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट, किन सफा लाग्छ मानिसलाई यो फोहोर नोट। दर्पण भाइ, मेरो आवाज ठिकै आइरहेको छ? अलि इको आएको जस्तो मैले अनुभव गरिरहेको छु। ठिक छ? सुनेको छ? चर्को अथवा सानो केही भएको छ? आवाज पछाडिसम्म सुनिन्छ? Okay, thank you. Traffic दाई, ट्राफिक दाई, हामी बागलुङ्गेहरूको भाषा पर्वतेली भाषा देशभरि बडा चर्चित छ। अब त अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित हुन लागिसक्यो। बागलुङ्गे म्याग्दीका मान्छे, पर्वतका मान्छेहरूको एउटा लवज छ जुन, जसलाई हामी पर्वतेली भाषा भनेर भन्छौँ। हामी भाषामा पनि हिंसा चाहन्नौँ, भाषामा पनि मरिकाट्ने हामी हिंसा चाहन्नौँ। फिडब्याक आयो, हिंसा चाहन्नौँ भनेको अर्थ के भने हामी भाषामा पनि काटमार गर्दैनौँ क्या, नो काटमार एट अल। हामीलाई चाहिँ ग्राफिक भन्न मन लाग्यो भने यस्तो सजिलो छ, ग्राफिक किन काट्दिने खुट्टा गएको, ग्राफिक। ब्राकेट, ब्राकेट भन्नु पर्यो भने सजिलो, बराकेट। नो हिंसा एट अल। हिंसा छ? छैन। हाम्रो यति राम्रो भाषा छ। पवन कलीले चाहिँ यही भाषामा कति राम्रो प्रोग्राम चलायो। अनि हाम्रो बुवाहरू चाहिँ हामी भलिबल खेल्ने बेलामा हामीलाई मोटिभेसन गर्नको लागि हामी सर्ट हान्ने, दिपिन म टिकिन, अब हामी रातेको दाजुभाइ भन्थ्यौँ, भनिन्थ्यो। त बाबाहरूले चाहिँ नि अब सर्ट हान्ने बेलामा ब्लक भयो भने चाहिँ करास हान, करास भन्नुहुन्थ्यो। करास भनेको मैले पछाडि थाहा पाएँ त्यो चाहिँ क्रस हान भनेको रहेछ, क्रस। त हाम्रो बागलुङ्गेहरूको, म्याग्दिलीहरूको, पर्वतीहरूको भाषामा चाहिँ कुनै पनि हिंसा नै छैन, हिंसा नै छैन, होइन? श्री भन्नु पर्यो भने श्रीमान भुपिन खड्काज्यू भन्नु पर्यो भने श्रीमान भुपिन खड्काज्यू भन्नु। भूपेन्द्र खड्का सर यहाँ हुनुहुन्छ, डाक्टर भूपेन्द्र खड्का, मैले उहाँलाई सम्बोधन गर्नुपर्छ। हामी आज यो ठाउँमा तीनजना भूपेन्द्र खड्का छौँ, एकजना भूपेन्द्र खड्का, एकजना म, एकजना उहाँ, डाक्टर भूपेन्द्र खड्का। उहाँको नाम मैले धेरै सानोमा सुनेको र मलाई के लाग्थ्यो भने म पनि म्याग्दीमा एकजना डाक्टर भूपेन्द्र खड्का भन्ने हुनुहुन्छ, म चाहिँ बागलुङको डाक्टर भूपेन्द्र खड्का हुन्छु भन्थेँ। तर के गर्नु, कवितामा लागे, डाक्टर पेसा छुट्यो। म चाहिँ अब सर्जन चाहिँ गर्छु तर समाजको विसङ्गतिहरूको मात्रै। म भाषाको कुरा गर्दै थिएँ, भाषामा कुनै चाहिँ के छैन, हिंसा छैन। अनि यो भाषामा चाहिँ, यो भाषा भनेको मेरो आमाले बोल्ने भाषा हो, मैले पनि सानोमा बोलेको भाषा यही हो, अहिले पनि त्यही भाषा बोल्छु। मलाई चाहिँ कता गएर आएकोस् भन्न बडा मजा लाग्छ। अर्नी खाना आइज, अर्नी, अर्नी खाना, चितवनतिर यो बुझ्दैनन् मान्छेहरू। अर्नी भनेको खाजालाई हामी अर्नी भन्छौँ, राइट? यो भाषाप्रति मेरो एकदम धेरै मोह छ। किन मोह छ भने यो मेरो आमाले बोलेको भाषा हो, यो मेरो बाबाले बोलेको भाषा हो, मेरो गुरुहरूले बोलेको भाषा हो। मेरो फुच्चे छोरा छ उत्सव, ठुलड्याडी ठुलड्याडी राम्रो आयो, ठुलड्याडी ठुलड्याडी कति बेला आउनु भएको, तपाईँ सन्चै हुनुहुन्छ, कति बस्नुहुन्छ नि, त्यस्तो तरिकाले भन्छ। मलाई बडा मजा लाग्छ। अनि यो भाषामा मैले कविता लेखेँ। अब कविता चाहिँ को शीर्षक छ ट्राफिक दाई। थाहा छैन यो तपाईँहरूलाई कस्तो लाग्छ, ट्राफिक दाई। अब यो चाहिँ हुनुपर्ने टराफिक दाई हो, होइन? ट्रकलाई हामी टडक भन्छौँ नि, तर मैले यहाँ चाहिँ ट्राफिक दाई नै राखेँ है, ट्राफिक दाई। पत्रिकाहरूको चोकमा उभिएर सिटी फुक्ने ट्राफिक दाई, अब यो सडकमा गजडी ड्राइभरलाई सलोट हानेर थप शोकगीतको कन्सर्ट नअरम, नअरम, बरु यसो अरम, बरु यसो अरम, सिंहदरबारबाट निकालेर जो जसले गाडी महल छिराउँछन् वा महलबाट निकालेर जो जसले गाडी सिंहदरबार पुर्याउँछन् ती ड्राइभरहरूको लाइसेन्स चेक अरम।
उनीहरूको ब्लू बुक हेरौँ, उनीहरूको ब्लू बुक हेरौँ, मुखा ब्रेथलाइजर लगाएर अब उनीहरूको बेहोसीको नापजाँच अरम। हामी त केवल सडका बल्ने टायर र पुत्ला भयौँ, बन्दुक र गोलीहरू भयौँ, ढुङ्गा मुढा र राँको भयौँ, शहीद भयौँ। अब यसरी बीच सडकमा बसेर सपनाहरू क्यारियरमा राखी हिँडेका बुङ्गा मान्छेहरूलाई हप्काउनुको के अर्थ? जैरे दुखियाहरूको हाता भुङ्रा जस्ता चिटहरू थमाउनुको के अर्थ? यसरी पुगिन्न कहिल्यै हाम्रो सपनाको देउरालीमा। आह, अब त चिट तिनीहरूलाई दिम जो बेहोस देशलाई डिक्कीमा राखेर सवारी चलाइरहेछन्, चिट तिनीहरूलाई दिम। देशसँग उनीहरूले चर्को भाडा असुलेका छन्, देशसँग उनीहरूले ठुलो खेलैची गरेका छन्। पुर्याउनु पर्ने जुन ठाउँ हो उनीहरूले त्यहाँ कहिल्यै नपुग्ने गलत बाटो अख्तियार गरेका छन्। कहिलेकाहीँ यो तन्नम देशलाई बीच बाटोमा छोडेर उनीहरू दरबारतिर फर्किएका छन्। कहिलेकाहीँ यो बिरामी देशलाई खौला हालेर उनीहरू मस्त निदाएका छन्। ट्राफिक दाई, ए ट्राफिक दाई, अब उनीहरूको स्पिड चेक अरम, कसले स्लो स्पिडमा हाँकिरहेछ गाडी, कसले ओभर स्पिडमा हाँकिरहेछ सवारी, कसले ट्राफिक लाइटको बेवास्ता अरिरहेछ, कसले जेब्रा क्रसमा हिँडिरहेका मुन्छेमाथि गाडीको पहिया उतारिरहेछ। निर्धक्क भनौँ, हामीलाई चाहिएको छ सन्तुलित रफ्तार, हामीलाई चाहिएको छ सन्तुलित रफ्तार। अब यसरी पूर्वाग्रहको पातल मुनिबाट सधैँ माथिल्लो कबिलामा बस्ने असफल ड्राइभरहरूको स्तुति गाएर पुग्दैन यो देश अस्पतालमा छिट्टै र बन्दैन कसै अरी तन्दुरुस्त। पत्रिकाहरूको चोकमा उभिएर सिटी फुक्ने ट्राफिक दाई, उह उह, कोही फेरि ट्राफिक नियम उल्लङ्घन अरिरहेछ, सिटी फुकम, सिटी फुकम, सिटी फुकम। Thank you.
पनि स्मरण गराउँ, बेनीको बजार जता माया उठिन्छ नजरा, टिका बहादुर श्रेष्ठ र बना छ्यान्ताले गाउनुभएको गीत हो यो। उहाँहरू दम्पति पनि हुनुहुन्छ र उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यो शुक्लाको हवाईजहाज भूमि दाइकै सिग्नेचरमा बाहिर उपलब्ध छ। विशेष रूपमा आज रु 150 यो किताब उपलब्ध रहेको छ। तसर्थ इच्छुक महानुभावहरूले बाहिर किताब खरिद गर्न चाहनुहुन्छ। म पुनः कार्यक्रममा अर्को सेसन जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्नुहुने आदरणीय आर्थिक सहयोगदातालाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ बिचबिचमा हामीले उहाँलाई सम्मान गर्दै जानेछौँ। तसर्थ म एउटा यो सम्मान पत्रमा लेखिएको व्यवहार सुनाउन गइरहेको छु। धेरै माया गर्नुहुन्छ आदरणीय दाजु विपिन कुमार श्रेष्ठज्यूलाई म यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विपिन कुमार श्रेष्ठ, उहाँले हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि शोभिन शेरचन लेते मुस्ताङ हाल बेनीबाट नगद रु 2000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी जीवन बहादुर विश्वकर्माज्यूले हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि र 2000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म कार्यक्रममा सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नका लागि तेजनाथ पौडेलज्यूबाट 2060 रुपियाँ प्राप्त भएको छ। तेजनाथ पौडेलज्यू, उहाँलाई पनि म सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सन्तोष रावज्यूले पनि हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि नगद रु 2000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि नारायण स्थान बागलुङका राज पौडेलबाट नगद 2000 प्राप्त भएको थियो। तसर्थ उहाँलाई पनि सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बाँकी सम्मानपत्र हामी बिस्तारै। त्यसै गरी कोबाङ गाविसको कार्यालयबाट हामीलाई नगद रु 3000 प्राप्त भएको थियो। कोबाङ गाविसको कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र वितरण गरिदिनु भएकोमा अध्यक्ष र कार्यक्रम संयोजकलाई म हार्दिक आभार व्यक्त गर्दछु। र म कविताको क्रमलाई जोड्नुभन्दा पहिले हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्नुहुने सहयोगदाताको म नाम यहाँ उच्चारण गर्न चाहन्छु, जसलाई भुल्यो भने हाम्रो कार्यक्रम अपूर्ण हुन सक्छ। सुन्दर कुमार थकाली पत्रकार हुनुहुन्छ मुस्ताङ, उहाँले हामीलाई नगद रु 500 सहयोग गर्नुभएको छ। त्यसै गरी सिँचाइ सबडिभिजन कार्यालय म्याग्दीका प्रमुख रमेश राज शर्माज्यूले हामीलाई नगद रु 500 सहयोग गर्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड म्याग्दीबाट नगद रु 500 प्राप्त भएको छ। गरिमा विकास ब्याङ्क बेनीबाट नगद रु 500, बुद्ध बहुउद्देश्य सहकारी बेनीबाट नगद रु 500, सिटिजन बैङ्कका शाखा प्रबन्धक सुरेश पुनबाट नगद रु 500, दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाबाट नगद रु 500, पश्चिमाञ्चल फाइनेन्स कम्पनीका शाखा प्रबन्धक गणेश पौडेलबाट नगद रु 1000, माछापुच्छ्रे बैङ्कबाट नगद रु 1000 र कस्तुरी सहकारीबाट हामीलाई नगद रु 500 प्राप्त भएको छ। हाम्रो कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदातालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुनः म ढिला नगरिकन यहाँहरू म देखिरहेको छु कुरा भन्दा पनि कविता सुन्न आतुर हुनुहुन्छ, तसर्थ।
फेरि पनि धन्यवाद सुदीपजी। ती सबै हातहरू जसले यो कार्यक्रमलाई यति सफल बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ, सबैजनालाई म हार्दिक अभिनन्दन अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू नभएको भए यो कार्यक्रम हुने थिएन। भाइहरूलाई ठुलो हौसला दिनुभएको छ। मलाई एकदमै थाहा छ, फेसबुक खोल्ने बित्तिकै सुशील भाइ, नकुल भाइ, लीलाराम भाइ, सुवासना साहित्य समाजका अरू थुप्रै साथीहरूले चाहिँ केही न केही मलाई ट्याग गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ साथीहरू कता पैसाको जोहो गर्नको लागि, व्यवस्थापनको लागि कता हिँडिरहनु भएको हुन्थ्यो, कतै अर्को साथीको टोली अन्य ठाउँमा गइरहेको हुन्थ्यो। तपाईँले ठुलो हौसला दिनुभएको छ। र मलाई के लाग्छ भने हामीले बेनीलाई अथवा बागलुङलाई अथवा धप्लागिरीलाई उचाल्ने नै यसरी हो। यसपालि त तपाईँहरूको अगाडि म एकदम विनम्रतापूर्वक भन्छु, एउटा कमजोर कवि नै उभिएको हो। तर यस्तै माहौल बन्दै बन्दै गयो भने मैले अघि पनि भने यहाँबाट अर्को भूपी शेरचन जन्मिन्छ। किनभने मैले भन्छु नि, त्यो जोमसोम भन्ने बित्तिकै, मुस्ताङ भन्ने बित्तिकै मैले चाहिँ ठ्याक्क सबभन्दा पहिला सम्झिने भनेको भूपी शेरचन हो। तपाईँले इन्डिया भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ भन्नुहोस् त? तपाईँले चाहिने इन्डियन ओसन सम्झिनुहुन्छ कि त्यहाँको चाहिने ठुलो फाँट सम्झिनुहुन्छ कि कुनै पहाड सम्झिनुहुन्छ कि? म चाहिँ सम्झिन्छु गान्धी। म चाहिँ गान्धी सम्झिन्छु। गान्धी किनभने त्यहाँका कल्चरल मेटाफर हुन्। तपाईँले चाहिँ दक्षिण अफ्रिका भन्ने बित्तिकै सम्झिनुहुन्छ के? यस, दक्षिण अफ्रिका भन्ने बित्तिकै धेरैजनाले सम्झिने भनेको सुनको खानी हो, राइट? सुनको खानी अनि वाइल्ड लाइफ इन्जोय गर्ने ठाउँ हो। तर म सम्झिन्छु नेल्सन मण्डेलालाई, किनभने नेल्सन मण्डेलाको चेतनाको विकास भएको कारणले गर्दाखेरि हामीले दक्षिण अफ्रिकालाई सम्झिने हो। रुस भन्ने बित्तिकै हामी सम्झिन्छौँ लियो टल्स्टोयलाई, एन्टन चेखोभलाई, दोस्तोभस्कीलाई। त्यसकारण यस्ता कल्चरल मेटाफरहरू जन्मिनको लागि यस्ता कार्यक्रमले ठुलो योगदान दिनेछन्। म यो चाहिँ अनुरोध गर्न चाहन्छु। र एउटा कविता, छोटो कविता सुनाउँछु, यो दोस्रो श्रृङ्खलाको पहिलो कविता, सपना शीर्षकको। सपना, यो सपना कुनै केटीको नाम होइन, ड्रिम, सपना। यो मेरो छोरालाई चाहिँ मैले कपडा किनिदिने, उसको हाइट एकदम छिटो छिटो बढ्यो क्या। 6 महिना अगाडि किनेको कपडा 6 महिना पछाडि लगाउने बेलामा चाहिँ हाफ प्यान्ट जस्तो मात्रै हुने, हाफ प्यान्ट मात्रै, लामो किनेको हाफ प्यान्ट हुने। त मलाई चाहिँ के लाग्यो भने मान्छेको सपना पनि त्यस्तै हो नि। त्यसकारण मैले यो कविता लेखेँ, सपना।
मानिसका सपनाहरू बच्चाको शरीर जस्ता, मानिसका सपनाहरू बच्चाको शरीर जस्ता र विपना उनीहरूले लगाएका कपडा जस्ता। सपनाहरू जो बढ्छन् हर्लक्क कुनै बच्चा झैँ, तर वर्ष दिन नबित्दै उनीहरूका कपडा छोटा भइसकेका हुन्छन्, लगाउन मुस्किल हुने गरी। लगाऊ दुनियाँ हाँस्छ, नलगाऊ नाङ्गै भइन्छ। लगाऊ दुनियाँ हाँस्छ, नलगाऊ नाङ्गै भइन्छ। धन्यवाद। छोटो कविता हो।